ज्योतिषमा नि केही यस्ता ग्रह योगहरू हुन्छन् जसले जीवनको बाटो नै बदलिदिन सक्छन्, कि त सिधै सफलताको शिखरमा कि त गहिरो सङ्घर्षतिर। आज हामी त्यस्तै एउटा एकदमै शक्तिशाली स्थितिको बारेमा कुरा गर्दैछौँ। त्यो हो दशम भावको चन्द्रमा, जसलाई कर्मको शिखर पनि भनिन्छ।
शास्त्रहरूले यस स्थितिलाई एउटा निकै सुन्दर उपमा दिएका छन्, सफलताको सिँढी। अब सोच्नुहोस् त, सिँढीले कि माथि लैजान्छ कि तल झार्छ। हो, यो ग्रह स्थितिले पनि व्यक्तिलाई जीवनमा कि त उचाइको चुचुरोमा पुर्याउन सक्छ कि त फेरि सङ्घर्षको भुमरीमा धकेल्न सक्छ।
ल, अब यो स्थितिको रहस्य बुझ्नको लागि हामीले यसका दुईवटा मुख्य आधारहरूलाई बुझ्नुपर्छ। पहिलो कर्मको घर र दोस्रो मनको ग्रह अर्थात् चन्द्रमा। दशम भाव, जसलाई कर्मभाव वा राज्य भाव पनि भनिन्छ, यो हाम्रो जन्मकुण्डलीको त्यो मञ्च हो जहाँ हाम्रो करियर, सामाजिक इज्जत र संसारमा हामीले कस्तो छाप छोड्छौं भन्ने कुराको फैसला हुन्छ। भनौँ न, यो हाम्रो सार्वजनिक जीवनको आइना हो, हाम्रो कर्मको रङ्गमञ्च हो।
र त्यो रङ्गमञ्चमा मुख्य भूमिका खेल्ने पात्र हो चन्द्रमा, जसले हाम्रो मन, हाम्रो भावना र हाम्रो लोकप्रियतालाई चलाउँछ। चन्द्रमा नै त्यो भित्री शक्ति हो जसले हाम्रो हरेक कर्मलाई दिशा दिइरहेको हुन्छ।
त्यसो भए के हुन्छ त जब मनको प्रतीक चन्द्रमा कर्मको सिंहासनमा गएर बस्छ? हेर्नुहोस्, परिणामहरू साँच्चै शानदार हुन सक्छन्, तर यहाँ एउटा तर छ। सबै कुरा चन्द्रमाको शक्तिमा निर्भर गर्छ कि त्यो पूर्णिमाको जस्तो चम्किलो छ वा औँसीको जस्तो अँध्यारो।
आउनुहोस्, अब पहिलो सम्भावनाको कुरा गरौँ, जब चन्द्रमा पूर्ण र बलियो हुन्छ। यो त्यो यात्रा हो जहाँ सफलता र सम्मानले व्यक्तिलाई उचाइको शिखरमै नै पुर्याउँछ।
जब चन्द्रमा बलियो हुन्छ नि, व्यक्ति आफ्नो काममा एक कुशल खेलाडी जस्तै हुन्छ। उसले जे काममा हात हाल्छ त्यसलाई टुङ्गोमा पुर्याएरै छोड्छ। यस्ता व्यक्तिहरू बुद्धिमान, दयालु र समाजमा चारैतिर सम्मानित हुन्छन्।
र यहाँ एउटा अचम्मको कुरा के छ भने यस्ता व्यक्तिहरूको सफलताको यात्रा निकै चाँडै सुरु हुन्छ। शास्त्रहरू भन्छन् प्राय 18 वर्षको उमेरदेखि नै उनीहरूले नाम र दाम दुवै कमाउन थाल्छन् र जीवनभरि राजा महाराजाको जस्तै सुख भोग्छन्। ज्योतिषमा यो स्थितिलाई राजयोग र अमल योग जस्ता दुर्लभ र शक्तिशाली योगहरूको श्रेणीमा राखिन्छ। अमलको अर्थ थाहा छ? यसको अर्थ हुन्छ निष्कलङ्क वा दाग बिनाको। यसले एउटा यस्तो जीवनतर्फ संकेत गर्छ जुन राजकीय सुखले भरिपूर्ण र कुनै पनि कलङ्क बिनाको हुन्छ।
तर जब चन्द्रमा कमजोर वा क्षीण हुन्छ, कथाले पुरै फरक मोड लिन्छ। अब हामी त्यो बाटोको बारेमा कुरा गरौँ जहाँ पाइला पाइलामा सङ्घर्ष, बाधा र नैतिक चुनौतीहरूले बाटो छेकिरहेका हुन्छन्।
यो फरक बाहिरी सफलताको मात्र होइन, यो त मनको अवस्थाको पनि हो। एकातिर चन्द्रमाको उज्यालोले कर्मलाई शुद्ध र सफल बनाउँछ भने अर्कोतिर चन्द्रमाको अन्ध्यारोले मनमा शङ्का र कर्ममा बाधा ल्याउँछ। कमजोर चन्द्रमाले करियरमा एकदमै अस्थिरता ल्याउँछ। व्यक्तिले जति नै मेहनत गरे पनि त्यसको जस पाउँदैन, जसले गर्दा मानसिक चिन्ता बढ्छ, काममा मन लाग्दैन, आलस्य बढ्छ र कहिलेकाहीँ त कामको लागि आफ्नो घर परिवारबाट टाढा बस्नुपर्ने अवस्था पनि आउन सक्छ।
भृगुसूत्रम जस्ता प्राचीन ग्रन्थहरूले एउटा विशेष र अलिक गम्भीर चेतावनी पनि दिएका छन्। उनीहरूका अनुसार यस्तो स्थितिमा व्यक्तिको जीवनको 27औं वर्षमा एउटा ठूलो नैतिक परीक्षा आउन सक्छ। एउटा यस्तो परीक्षा जसले उसको सामाजिक मान प्रतिष्ठामा नै ठूलो धक्का पुर्याउन सक्छ।
यसको असर व्यावसायिक जीवनमा मात्रै सीमित रहँदैन। दशम भावको चन्द्रमाले सिधै चौथो भावमा हेर्छ, जुन आमाको घर हो। त्यसैले यदि चन्द्रमा कमजोर छ भने यसले आमाको स्वास्थ्यमा नराम्रो असर पार्न सक्छ र जेठो सन्तानको विषयमा पनि केही चिन्ताहरू उत्पन्न गराउन सक्छ।
ल, हामीले दुईवटा फरक फरक बाटाहरू देख्यौं, एउटा सफलताको र अर्को सङ्घर्षको। तर यी दुवै बाटोलाई नियन्त्रण गर्ने त्यो गहिरो सिद्धान्त के हो त? आउनुहोस्, अब कर्मको त्यही रहस्यलाई पर्दाफाश गरौँ। हो, यही नै हो त्यो केन्द्रीय सूत्र। दशम भावको चन्द्रमाले सिकाउने सबैभन्दा ठूलो पाठ नै यही हो। हाम्रो कर्म अरू केही होइन, हाम्रो मनकै ऐना हो। यदि मन शान्त र शुद्ध छ भने कर्म आफै सफल हुन्छ।
र चन्द्रमाको शक्ति एक्लैले मात्र काम गर्दैन।
यो अन्य ग्रहहरूबाट पनि प्रभावित हुन्छ। जस्तै यदि बृहस्पति जस्तो शुभ ग्रहको दृष्टि पर्यो भने त गजकेसरी योग बन्छ, जसले भाग्य नै चम्काइदिन्छ। तर यदि शनि वा राहु जस्ता ग्रहहरूको प्रभाव पर्यो भने त्यही चन्द्रमा कमजोर हुन्छ र मेहनतको फल पाउन पनि मुस्किल पर्छ।
त्यसो भए यदि चन्द्रमा कमजोर छ भने के गर्ने त? के सङ्घर्ष नै अन्तिम सत्य हो? होइन। शास्त्रहरूले मन र कर्म दुवैलाई बलियो बनाउनका लागि केही अचुक उपायहरू पनि दिएका छन्। यी उपायहरू हेर्दा जति सरल छन्, त्यति नै गहिरो अर्थ राख्छन्। पहिलो, आमाको सेवा, किनकि चन्द्रमा माताको कारक हो। दोस्रो, भगवान शिवको पूजा, किनकि उहाँ चन्द्रमाको स्वामी हुनुहुन्छ। र तेस्रो, पूर्णिमाको व्रत, जसले चन्द्रमाको शक्तिलाई सिधै बढाउँछ।